नमस्कार, आज हामी सुनिलस्मृति गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घरती मगरसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी सुनिलस्मृति गाउँपालिकामा कोरोना भाइरस रोकथाम सम्बन्धी भएका गतिविधिमा केन्द्रित रहेर आज हामी कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम म अध्यक्षज्यूलाई स्वागत गर्दछु। अध्यक्षज्यू, स्वागत छ यहाँ।
धन्यवाद काशीजी, धन्यवाद।
यो कोरोना सम्बन्धी छलफल गर्दाखेरि चाहिँ यो तपाईँको गाउँपालिकाले सुरुमै यसलाई गम्भीरतापूर्वक लिनुभयो। विश्वमा महामारीका रूपमा र त्राही त्राही बनाइरहेको कोरोनाको असर चाहिँ हामी कहाँ पनि आइपुग्यो, रोल्पामा पनि देखियो। सुरुमै यहाँले लिनुभएको पहल सराहनीय छ र यसको लागि धन्यवाद पनि विभिन्न रूपमा मान्छेले दिइरहेका छन्। यो नियन्त्रण सन्दर्भमा यहाँले चाहिँ गाउँपालिका स्तरबाट के कस्ता योजना बनाउनु भयो सुरुदेखिलाई स्मरण गर्दाखेरि चाहिँ?
अवश्य पनि सुरुमा कोरोना भन्ने के हो हामीलाई चाहिँ अलिकति कोरोनाको बारे हामीलाई त्यति ज्ञान रहन सकेन, हामी पनि आतङ्कित नै रह्यौँ। अन्तत विश्वमा जो कोरोनाको भन्नुहोस् न अवस्थालाई हेर्दा, यसको प्रभावलाई हेर्दा सङ्क्रमण बढिरहेको छ, मान्छेहरूको कोरोनाको कारण मान्छेहरूको मृत्यु भइरहेको छ। यसले अवश्य पनि हामी हाम्रो गाउँपालिकाका सबै सदस्यज्यूहरू, कर्मचारी साथीहरू हामी सबै चाहिँ गम्भीर भयौँ र सुरुमा हामीले सचेतना होइन, कोरोना के हो र कोरोनाबाट कसरी बच्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ अलिकति आम नागरिकलाई सचेतना बनाउनु पर्दछ, सचेत बनाउनु पर्दछ भन्ने माथिबाट हामीलाई सङ्घीय सरकार, प्रदेश सरकार निर्देशन पनि भयो र हामीले पनि यसलाई सचेत बनाउनको निम्ति, सचेतना प्रदान गर्नको निम्ति हामीले रोल्पाको सम्भवतः तीनवटा रेडियो मार्फत हामीले भनौँ आम नागरिकहरूलाई र विभिन्न पत्र पत्रिका, एउटा हामीलाई साहस नेपाल भन्ने संस्थाले पनि हामीलाई साथ दिनुभयो। त्यो संस्था र गाउँपालिकाको संयुक्त भन्ने आयोजनामा हामीले भन्नु विभिन्न पत्र पत्रिका मार्फत, विभिन्न रेडियो मार्फत हामीले आम नागरिकहरूलाई कोरोनाको बारे सचेतना गर्ने काम गऱ्यौँ। त्यसपछि हाम्रो गाउँपालिकामा एउटा जो विपद व्यवस्थापन समिति छ, वडा वडामा पनि विपद व्यवस्थापन समिति छ, हामीले रातारात हेल्प डेस्कहरू तयार गर्ने काम गऱ्यौँ। र त्यतिखेर अब देशभित्रका भन्नुहोस् न थुनेर रहेका नागरिकहरूलाई हामीले भन्नुहोस् न हाम्रो जिल्ला प्रवेश गराउने र हाम्रो गाउँपालिका प्रवेश गराउने काम गऱ्यौँ। हाम्रो अब नाका नै भएको कारणले रोल्पाको भन्नुहोस् न अन्य नगरपालिका गाउँपालिकाका नागरिकहरू पनि हाम्रै भन्नुहोस् न गाउँपालिका हुँदै आउने भएको कारणले गर्दा हामीले त्यतिखेर वडा नम्बर 2 को चतुर्भुजमा एउटा हेल्प डेस्क राख्ने काम गऱ्यौँ। यहीँ काठधारा 4 वडा नम्बर 4 पनि राख्ने काम गऱ्यौँ। वडा नम्बर 8 पनि हामीले हेल्प डेस्क राख्ने काम गऱ्यौँ। वडा नम्बर 1 पनि हामीले हेल्प डेस्क राख्ने काम गरेका थियौँ र ती सबै आउने भित्रिने नागरिकहरूको रेकर्ड लिने काम गऱ्यौँ र सबैले क्वारेन्टाइन बनाउने र क्वारेन्टाइनमा राख्ने काम हामीले गऱ्यौँ। यसो गर्दै गर्दै जाँदा अब पहिलो चरणको हाम्रो भन्नुहोस् न देशभित्रैबाट थुनेका व्यक्तिहरू आउने काम गर्नुभयो र पहिलो चरणको नागरिकहरूलाई हामीले विभिन्न भन्नुहोस् न आरडिटी चेक गरेर पनि हेऱ्यौँ र पहिलो जसले हामीले देशभित्रबाट आउने ग्रुपलाई हामीले पहिलो ग्रुप भनेका छौँ, पहिलो चरण भनेका छौँ। त्यतिखेर हामीले कोरोना हाम्रो गाउँपालिकामा भन्नुहोस् न आइपुगेको थिएन। आइनपुगेको कारणले गर्दा हामी सुरक्षित छौँ भन्ने हामीलाई चाहिँ भित्रभित्रै हाम्रो विश्लेषण थियो, हाम्रो मूल्याङ्कन पनि थियो र बजारहरू सबै वडाहरूमा अनावश्यक हामीले चाहिँ बाहिर घुमफिर नगर्ने भनेर पुरा पुरा हामीले लकडाउन पनि गऱ्यौँ। जब दोस्रो चरणमा अब सङ्घीय सरकार त म भन्दिनँ, प्रदेश सरकारबाट भन्नुहोस् न फेरि इन्डियातिर रहेका, भारतमा रहेका साथीहरूलाई पनि, थुनेर रहेका साथीहरूलाई पनि अब आउन दिने भन्ने फेरि एउटा निर्णय भइसकेपछि त्यसपछि हामी अब कोरोना आउने भयो भन्ने कुरामा हामी ढुक्क रह्यौँ। अहिलेसम्म हामी देशभित्रबाटका नागरिकहरू आउँदासम्म कोरोना आइपुगेको छैन, हामी ढुक्कै थियौँ, हाम्रो विश्लेषण त्यो थियो। र अब इन्डियाबाट आउने नागरिकहरू अब उहाँहरूलाई चाहिँ सीमा नाका ओपन गर्ने हो भने अब कोरोना ग्यारेन्टी आउने भयो र ग्यारेन्टी आउँछ र यसले अवश्य पनि विश्वमा जो समस्या देखा परिरहेको छ र नेपालमा पनि पार्छ, हाम्रो जिल्लामा पनि पर्छ, अझ विशेष गरी हाम्रो नाका हुँदै आउने भएको हुँदाखेरि हाम्रो गाउँपालिकालाई यसले विशेष असर गर्छ, यसको विशेष प्रभाव पर्न सक्छ, कोरोनाले पार्न सक्छ भन्ने भइसकेपछि हामीले के गर्यौँ भन्नुहुन्छ भन्दाखेरि फेरि विपद व्यवस्थापन समितिको हामी इमर्जेन्सी बैठक बसेर हामीले अब ती व्यक्तिहरूलाई आफ्नो तरिकाले ल्याउँदा हैन कोरोना छरपष्ट रूपमा भन्नुहोस् न सबै ठाउँ छरिएर पुग्ने भयो। त्यसकारण उहाँहरूले हामीले अलिक व्यवस्थित ढङ्गले नै ल्याउने र व्यवस्थित ढङ्गले राख्ने र व्यवस्थित ढङ्गले नै कोरोनाको पहिचान गर्ने, यो तिनवटा काम हामीले गर्न सकेनौँ भने कोरोना आम भन्नुहोस् न आम पब्लिकहरूमा, नागरिकहरूमा यो भन्नुहोस् न विस्तार हुन सक्छ भन्ने कुराले हामीले मध्यनजर गर्दै हामीले रातारात हामीले के गर्यौँ भन्नुहुन्छ भन्दाखेरि ती आउने व्यक्तिहरूलाई हामीले विभिन्न विज्ञप्ति मार्फत, सूचना मार्फत तपाईँहरू सबै चाहिँ अब सिमानामा सम्पर्कमा रहेर मात्रै आउनुहोस्, सम्पर्क बेगर आउनुभयो भने तपाईँहरूलाई हामीले चाहिँ यहाँ कोरोनाले हामीले भन्नुहोस् न कोरोना विस्तार हुने खतरा छ, सबै आउने व्यक्तिहरू हैन सम्पर्क मार्फत सिमानामा आउनुहोस्, हामी सिमाना मार्फत तपाईँहरूले रिसिभ गर्छौँ भनेर हामीले सिमानादेखि भन्नुहोस् न उहाँहरूले रिसिभ गर्ने गरी हामीले दुईवटा बसलाई हामीले चाहिँ भन्नुहोस् न तयारी अवस्थामा राख्यौँ। र यहाँ सुनिलस्मृति गाउँपालिका सुलीचौरदेखि फेरि वडा वडासम्म जानलाई त बस अहिले त जाँदैन, केही वडामा पुग्छ, सबै वडामा जाँदैन। यस्तो अवस्थालाई हाम्रो फेरि यहाँको बाटोघाटोको अवस्था भएको कारणले हामीले पिकअप भ्यानहरू दुईवटा हामीले फेरि यहाँ पनि तयारी अवस्थामा राख्यौँ र हामीसँग भएको तिनवटा एम्बुलेन्सलाई हामीले भन्नुहोस् न परिचालन गऱ्यौँ। यसो गरेर तिनवटा एम्बुलेन्स, दुईवटा पिकअप भ्यान र दुईवटा बसलाई हामीले तयारी अवस्थामा राख्यौँ र उहाँहरू जति जो व्यक्तिहरू हामीले सूचना गरेका थियौँ त्यसरी नै उहाँहरू सूचना मार्फत केन्द्रित भएर नाकामा आउनुभयो। हामीले नाकादेखि नै हामीले डाइरेक्टै हामीले रिसिभ गर्दै र हामीले चाहिँ यहाँ क्वारेन्टाइनमा राख्दै उहाँहरूलाई के गर्यौँ भन्नुहुन्छ भन्दाखेरि अब हामीले PCR हामी जिल्ला सङ्घबाट 100 पिस भन्नुहोस् न त्यो VTM हामीले जिल्ला जनस्वास्थ्यबाट प्राप्त गरिदिनु भएको थियो। त्यसलाई हामीले केही अचारै पनि नहुने भएको कारणले हामी आफै नै भन्नुहोस् न VTM खरिद गऱ्यौँ र हामीले हाम्रो यहीँका सुनिलस्मृति गाउँपालिकाकै भन्नुहोस् न स्वास्थ्य कर्मी साथीहरू दुईजना डाक्टर पनि हुनुहुन्छ यहाँ र 9जना ल्याबका साथीहरूलाई हामीले तालिम गरायौँ हामी नै होइन। 9जना ती यहाँका स्वास्थ्य कर्मीहरूलाई लिबाङमा र बुटौलमा दुई चरणमा हामीले तालिम गर्न पठायौँ, जो उहाँहरूले भन्नुहोस् न आरडिटी आफै उहाँहरूले परीक्षण गर्न सक्ने हुनुभयो। पछि आएर VTM PCR को लागि अब VTM मार्फत स्वाब निकाल्न सक्ने दक्ष जनशक्ति उहाँहरू तयार हुनुभयो। त्यस कारणले हामी आफ्नै दक्ष जनशक्ति तयार गरेर उहाँहरूले तालिमको व्यवस्थापन गरेर आफ्नै साधन स्रोतहरू जुटाएर हामी आफै भन्नुहोस् न ती VTMहरू खरिद गरेर सबै नागरिकहरूको हामीले चाहिँ PCR गर्ने काम गऱ्यौँ। र PCR गर्दै जाँदा अन्ततः अहिले धेरै डिस्चार्ज पनि भइसक्नुभयो र आजसम्मको हामीले 1293 जना टोटल व्यक्तिको हामीले उहाँहरूको परीक्षण गरेर हेरेका छौँ र अहिलेसम्म हाम्रो 38 जना होइन जो इन्डियाबाट आएको नागरिकहरूमा पोजिटिभ देखिएको छ, 38 जना पोजिटिभ देखिएको छ र यसमा अहिले हामीसँग 35 जना डिस्चार्ज भएर पनि घर घर गइसक्नु भएको छ। बाँकी केही साथीहरू अझै आइसोलेसन सेन्टरमा हुनुहुन्छ। र यसो गर्दै जाँदा हामीले के हो, हाम्रो अहिले बुझाइ के हो, अन्य गाउँपालिका नगरपालिकामा के गर्नुभएको छ त्यो हामीलाई थाहा छैन, तर हामीले कोरोना जो इन्डियाबाट ग्यारेन्टी आउँछ कोरोना होइन नागरिकहरू आउने भएको कारण उहाँहरूसँग कुनै न कुनै सङ्क्रमित भएर उहाँहरू आउनुहुन्छ, कोरोना ग्यारेन्टी आउँछ भन्ने कुरालाई हामीले त्यो अवस्था देखिसकेपछि हामी सबै नागरिकको चाहिँ PCR गरेर हेऱ्यौँ, RDT गरेर हेऱ्यौँ र अहिले हामीले कोरोनालाई भन्नुहोस् न बस्ती बस्ती समुदायमा हामी पुग्न दिएका छैनौँ। क्वारेन्टाइनमा कोरोनालाई हामीले राखेका छौँ, आइसोलेसनमा हामीले क्वारेन्टाइन राखेका छौँ र हाम्रो समुदायमा हामीले कोरोनालाई हामीले पुग्न दिएका छैनौँ। समुदायमा पुग्न बित्तिकै हामीसँग तमाम दीर्घरोगीहरू, तमाम वृद्धहरू, तमाम बालबालिकाहरू हुनुहुन्छ होइन। समुदायमा पुग्न बित्तिकै त्यो वृद्धहरू, त्यो बालबालिकाहरू अहिले तपाईँ हामी जस्तै युवाले त डाइजेस्ट गरिराखेको पनि देखिन्छ, तर विशेष गरी दीर्घरोगीहरू, वृद्धहरू, बालबच्चाहरूलाई यसले भन्नुहोस् न प्रभाव पार्न सक्ने, यसले मृत्यु भन्नुहोस् न गराउन सक्ने स्थिति देखिसकेपछि हामीले यो कुरालाई पूर्व भन्नुहोस् न सोच बनायौँ र पूर्व तयारी गरेपछि अहिले कोरोनाले यसरी हामीले व्यवस्थित गरेका छौँ। र अहिलेसम्म हामीले कोरोनालाई हाम्रो पब्लिक कहाँ, बस्तीसम्म, हाम्रो समुदाय कहाँ हामी पुग्न दिएका छैनौँ। हामी सुरक्षित छौँ। जति पनि यहाँ देखा परे पनि 38 जनामा देखा परे पनि उहाँहरू केही 35 जना डिस्चार्ज भएर गइसक्नु भएको छ। अब केहीको रिपोर्ट भन्नुहोस् न अब आउन बाँकी छ, उहाँहरूको नि फेरि थप सेकेन्डचोटि हामी PCR गरिरहेका छौँ। ती सबैलाई अब हामी चाहिँ कोरोना जितेर आउनुहोस् भनेर ती सबै साथीहरूले हामीले शुभकामना दिएका छौँ। धेरैजसो जितेर पनि आउनुभएको कारणले गर्दा अब हामी खुसी छौँ। उहाँहरू अवश्य पनि जितेर आउनुहुन्छ भन्नेमा ढुक्क पनि छौँ।
यो सम्भवतः सबैभन्दा बढी PCR गर्नेमा पर्नुहुन्छ होला तपाईँहरू चाहिँ।
सम्भवतः हो, रोल्पा जिल्लाको हकमा सबैभन्दा बढी PCR गर्ने हामीले नै गरेका छौँ भन्ने कुरा म यहाँहरूले भन्न चाहन्छु।
हजुर, अब यता कता सुनिन्छ कि आर्थिक व्यवस्थापन गर्न गाह्रो छ, खर्चै छैन, बजेट छैन भन्ने प्रकारको अन्य तहमा चाहिँ सुनिन्छ। यहाँले कसरी व्यवस्थापन गर्नु सम्भव छ यो कोरोनालाई चाहिँ नियन्त्रण गर्नका लागि आर्थिक रूपमा एउटा गाउँपालिका, एउटा स्थानीय तह या नगरपालिका या जिल्ला समन्वय समिति या रोल्पा जिल्लाले कन्ट्रोल गर्न सक्ने, त्यसको लागि बजेट व्यवस्थापन गर्न सक्ने सम्भव छ?
होइन, यो मानेमा अब सम्भव छ होइन, हामीले सम्भव छ र सम्भव आफै हुँदैन। सम्भव भन्नुहोस् न त्यहाँको सरकारको नेतृत्वले सोच्ने कुरा हो। सम्भव आफै रेडिमेड सम्भव आउँदैन, हुँदैन पनि होइन। सम्भव के हो होइन, यसलाई सोचियो यो सम्भव हुन्छ, सोचिन सम्भव हुँदैन। त्यसकारण कोरोना यतिखेर हाम्रो निम्ति भन्नुहोस् न निकै घातक बनेर आयो। हाम्रो कोरोना प्राथमिकता बनेर आयो। पहिलो कुरा त स्वास्थ्य हो नि होइन, पहिलो कुरा स्वास्थ्य हो। यहाँ त अब हजुरहरूले महसुस गर्नुभएको होला, मैले आफै पनि आफ्नो जीवनमा होइन मैले महसुस गरेको कुरा के हो भन्नुहुन्छ, मेरो आफ्नो श्रीमती, मेरो आफ्नो बालबच्चा, मेरो आफ्नो परिवार भन्दा कोरोना भन्नुहोस् न, मलाई कोरोनाले मलाई नै सङ्क्रमित गरेको छ भने होइन, पहिलो कुरो त के हुन्छ, श्रीमती बालबच्चा भन्दा त पहिलो त आफ्नो स्वास्थ्य भन्नुहोस् न अलि नजिक लाग्दो रहेछ होइन। स्वास्थ्य नै आफ्नो स्वास्थ्य नै नजिक लाग्दो रहेछ कि, त्यसपछि बल्ल आफ्नो परिवार होइन, बालबच्चा होइन, अनि त्यसपछि अन्य समाज, छरछिमेकी, साथीभाइ, त्यसपछि कुरा रहेछ। त्यसकारण कोरोनाले हाम्रो भन्नुहोस् न मृत्यु बनाइराखेको छ। कोरोना हाम्रै भन्नुहोस् निम्ति एउटा बाधक, एउटा जटिल, एउटा अप्ठ्यारो, एउटा मृत्यु बनेर आइराखेको अवस्थामा यसलाई हामीले जसरी पनि भन्नुहोस् न कोरोनालाई हल गर्नुपर्छ भनेर हामीले यसले हल गर्ने हिसाबले यो सम्भव छ, यसलाई जसरी पनि हल गर्नुपर्छ भन्ने हिसाबले यसलाई प्राथमिकता राखेर सोचियो त यसलाई व्यवस्थापन गर्न सकिन्छ होइन। यसलाई चाहिँ यो सम्भव छैन भन्ने हिसाबले त्यो मृत्यु स्वीकारेर होइन, यसलाई सम्भव छैन भनेर त मृत्यु स्वीकार्नु हो, कोरोना स्वीकार्नु हो। त्यसकारण यसलाई मृत्यु स्वीकारेर यसलाई असम्भव देख्नु त्यो मूर्खता हो, त्यो गैर जिम्मेवारीपन हो भन्ने म भन्न चाहन्छु होइन। त्यसकारण हामीले प्रत्येक नागरिकको होइन जीवन बचाउनु नै हाम्रो कर्तव्य, हाम्रो दायित्व। त्यसैले यो दायित्वबाट भाग्न हुँदैन। त्यसको निम्ति यो कोरोनालाई जसरी पनि पार लगाउनुपर्छ, कोरोनाको अन्त्य जसरी पनि गर्नुपर्छ भन्ने हिसाबले यसलाई सम्भव देख्नुपर्छ। त्यसको निम्ति बजेट छुटाउनुपर्छ। बजेट पुग्ने नपुग्ने भन्ने सेकेन्ड कुरा हो। हामीले भन्ने गरेका थियौँ विकास निर्माणतर्फको कामलाई रोकेर भए पनि होइन, विकासतर्फ अन्य काम कारबाहीतर्फको बजेट तथा योजनालाई कटौती गरेर भए पनि हामीले कोरोनाको निम्ति हामी लड्नुपर्छ, कोरोनालाई व्यवस्थापन गर्नुपर्छ र कोरोनालाई हामीले चाहिँ लखेट्नुपर्छ भनेर हामीले भनेका हौँ र हामी त्यही गरेका छौँ। र त्यसपछि हामीले अवश्य पनि बजेटको हिसाबले केही अभाव छ होइन, अभाव हुनसक्छ भन्ने हिसाबले सुनिलस्मृति गाउँपालिका हामीसँग 25 लाख रुपियाँ विपद व्यवस्था कोषमा हामीसँग बजेट थियो। हामीले त्यसलाई भन्नुहोस् न कोरोनामा खर्च गरेका छौँ। यति बजेटले पुग्दैन भनेर हामीले आम नागरिकहरू, समाजसेवी, बुद्धिजीवी, राजनीतिक पार्टी, सङ्घ संस्था होइन, शिक्षक, कर्मचारी, व्यापारी, हामी सबैले के गरौँ, यो कोरोना यति बजेटले हामीले पुग्दैन, अलिकति यसलाई कोरोना कोषमा केही हामीले जम्मा गरौँ भनेर हामी गाउँपालिकाबाट डिसिजन गऱ्यौँ। हामी जनप्रतिनिधिहरूले नै भन्नुहोस् न हामीले चाहिँ 5-6 दिनको सेवा सुविधा होइन हामीले चाहिँ कोरोना कोषमा रकम जम्मा गरेका छौँ। हाम्रो गाउँपालिकाको सबै कर्मचारी साथीहरूले 5-6 दिनको उहाँहरूको भन्नुहोस् सेवा सुविधा कर्मचारी साथीहरूले नै कोरोना कोषमा जम्मा गर्नुभएको छ। हाम्रो यहाँका शिक्षक साथीहरूले पनि जम्मा गर्नुभएको छ, स्वास्थ्य कर्मी साथीहरूले नै गर्नुभएको छ, राजनीतिक कर्मी साथीहरूले, युवाहरू, आमा समूहहरू होइन, यहाँको वित्तीय सङ्घ संस्था, बैङ्किङ सेक्टरका सबै साथीहरूसँग हामीले बारम्बार उहाँहरूलाई फरक फरक ढङ्गले छलफल गर्दै उहाँहरूसँग पनि ल कोरोना तपाईँ हामी सबैको एउटा साझा होइन, एउटा शत्रुको रूपमा, एउटा भन्नुहोस् न मृत्युको रूपमा यो आएको कारणले यसको हल गरौँ होइन, तपाईँहरूले हामीलाई सहयोग गर्नु, सरकारले मात्र हामीले केही गर्न सकेनौँ, यसमा तपाईँहरूको पनि केही भूमिका रहनु पर्यो भनेर हामीले ती साथीहरूलाई बोलाएर कार्यालयमै बोलाएर हामी अन्तर्क्रिया छलफल गऱ्यौँ। गर्दै जाँदा उहाँहरूले पनि जिन्सी नगद उहाँहरूले पनि त्यो कोरोना कोषमा चाहिँ उहाँहरूले रकम तथा जिन्सी जम्मा गरिदिनु भएको छ र हामीले त्यो 25 लाख बजेट र उहाँहरूले जम्मा गरेको जिन्सी तथा नगद बजेटले र सँगसँगै प्रदेश सरकारले हामीलाई चाहिँ 10 लाख रुपियाँ पठाइदिनु भएको थियो र सङ्घीय सरकारले 8 लाख कति 8,46,86,000 सङ्घीय सरकारबाट बजेट प्राप्त भएको थियो। यिनै बजेटले हामीले अहिले भन्नुहोस् न अब कोरोनालाई व्यवस्थापन गर्न सकिन्छ र यसको अन्त्य गर्न सकिन्छ भनेर हामी साहसका साथ अगाडि बढिरहेका छौँ। यति बजेट नपुगेको खण्डमा आउँदा दिनहरूमा मैले भने होइन, विकासतर्फका बजेटलाई कटौती गरेर भए पनि पहिलो कुरा चाहिँ जनताको ज्यान हो, जनताको स्वास्थ्य हो होइन। त्यसकारण जनताको जीवधन बचाउनुपर्छ, स्वास्थ्य बचाउनुपर्छ, अरू विकास हामी पछि गरौँला भन्ने हिसाबले गाउँपालिका एकमत छ। यसरी हामी आम जनताको हकमा कोरोनाको बारे यसरी सोचेर अगाडि बढिराखेका छौँ।
जस्तो यहाँले PCR machine पनि ल्याउनुपर्छ भन्ने पहल गर्नुभयो र यो कुरा चाहिँ सुनिलस्मृतिमा मात्रै नभएर जिल्ला स्तरीय यो कोरोना सङ्कट व्यवस्थापन समिति मार्फत भएको एउटा बैठकसम्म पनि पुग्यो। सबै स्थानीय तहका प्रमुखज्यूहरू पनि उपस्थित भएको बेलामा छलफल भएको थियो। यो चाहिँ नि पहल कसरी थाल्ने भयो, के आवश्यकता महसुस भयो र यसलाई चाहिँ नि सफल हुन सक्ने स्थितिसम्म पुर्याउन किन सकिएन, के समस्या आइपर्यो?
हो, अवश्य पनि अब यो कोरोनाको बारे रोल्पा जिल्लामा पहिलो PCR गर्ने हाम्रो गाउँपालिका नै रह्यो र PCR गरिसकेपछि यहाँ भन्नुहोस् न पोजिटिभ सङ्ख्या पनि हाम्रै गाउँपालिकामा बढी देखियो र हामीले PCR को निम्ति जो भिटे स्वाब कलेक्सन गरिसकेपछि हामीले रोल्पामा भन्नुहोस् न यसलाई चाहिँ परीक्षण गर्ने ल्याब थिएन। यो नभएको अवस्थामा हामीले प्रदेश सरकारले के गरेको थियो भन्नुहुन्छ भन्दाखेरि दाङको राप्ती प्रतिष्ठान केन्द्र र नेपालगञ्जको भेरी हस्पिटल र बुटौल यो तीन ठाउँमा ल्याब भन्नुहोस् न एउटा सेन्टर स्थापना गर्ने र 5 नम्बर प्रदेशभरिकै भन्नुहोस् न कोरोनाको भन्नुहोस् न त्यो स्वाबलाई त्यहाँ परीक्षण गर्ने भन्ने प्रदेश सरकारले सोचेको थियो र त्यही किसिमले हामीलाई पनि निर्देशन थियो। हामीलाई विशेष गरी यो दाङको राप्ती प्रतिष्ठानमा पठाउने स्वाबहरू सबै त्यहाँ पठाउने, त्यहाँ ल्याब परीक्षण गर्ने भन्ने हामीलाई निर्देशन थियो र हामीले सुनिलस्मृति गाउँपालिकाको मैले यो पनि भने हामीले पहिलो भन्नुहोस् न हामीले यहाँ स्वाब सङ्कलन गरिसकेपछि हामीले अब कोरोना पोजिटिभको रूपमा होइन अलिक बढी धेरै सङ्ख्या हाम्रो भइसकेपछि हामीले दाङ पठाउने गऱ्यौँ, राप्ती प्रतिष्ठान दाङ पठाउने गऱ्यौँ, जसको भन्नुहोस् न दिनको जम्मा 200 मात्र उसले भन्नुहोस् न परीक्षण गर्न सक्ने उसको क्षमता होइन। त्यस्तै चाहिँ हामीले भेरी हस्पिटल नेपालगञ्ज पठायौँ, त्यहाँ पनि त्यस्तै समस्या होइन। अनि बुटोल पठायौँ हामी, त्यहाँ पनि त्यस्तै समस्या गर्दाखेरि हामीले चाहिँ महिनौ दिनसम्म भन्नुहोस् न मान्छेलाई यहाँ क्वारेन्टाइनमा पालेर राख्नुपर्ने, खुवाएर पालेर राख्नुपर्ने, स्वाबको भन्नुहोस् न हामीले परीक्षण रिपोर्ट चाहिँ हामीले हप्तौँ 10 दिनसम्म पनि नपाउने गर्दै जाँदाखेरि हामीलाई के समस्या पैदा भयो भन्नुहुन्छ भन्दाखेरि एकातिर मान्छेको सङ्ख्या थपिराखेको छ होइन, कहाँ कसरी राख्ने एउटा समस्या, खर्च त्यत्तिकै बढिराखेको छ। अर्कोतर्फ फेरि हामीलाई त्यो स्वाबको जो PCR को रिपोर्ट छिटो आइदिएपछि पोजिटिभ नेगेटिभ जे हो छिटो आइदिएपछि ती व्यक्तिहरूले धेरै डिस्चार्ज गर्दै जाँदाखेरि खर्च अलिकति हाम्रो फारोटिनो हिसाबले अलि कम हुन्थ्यो कि भन्ने हिसाबले पनि हामीलाई फेरि लागिराख्ने एकातिर विषय। त्यसकारण हामीले अलिक टाकेटा गर्न लाग्यौँ होइन। हामीले दाङ राप्ती प्रतिष्ठानलाई, हामीले नेपालगञ्ज भेरी हस्पिटललाई र बुटौलको भन्नुहोस् न हामीले त्यहाँको निर्देशनालय प्रमुखलाई हामीले टाकेटा गर्दै जाँदा उहाँहरूले के भन्नुभयो भन्दाखेरि पहिले पहिले हुन्छ हुन्छ भन्नुभयो, पछि पछि चाहिँ अब तपाईँहरू चाहिँ लिँदैन लिनुहोस्, यहाँ सम्भावना छैन होइन, अब यहाँ सम्भावना छैन, यहाँ तपाईँहरूको जिल्लाको तपाईँहरूको गाउँपालिकाको मात्रै होइन, यहाँ त 12वटा जिल्ला, अब त्यस्तै तपाईँहरू जस्तै तमाम यहाँको गाउँपालिका तमाम यस्ता समस्याहरू यहाँ आएको हुँदाखेरि अब PCR भन्नुहोस् न यहाँ परीक्षण गर्ने सम्भावना एकदम कम छ होइन, त्यस कारण तपाईँले अन्य ठाउँमा पठाउनुहोस् भन्ने हिसाबले ती जिम्मेवार भन्नुहोस् न हस्पिटलका भन्नुहोस् न नेतृत्वहरू मार्फत हामीले त्यो कुरा आइसकेपछि अब त्यसको अलिक बढी भन्नुहोस् न मार अथवा भोगाई यो गाउँपालिकाको हिसाबले विशेष गरेर म नेतृत्वको हिसाबले मैले केही भन्नुहोस् न समस्या भोग्नु पर्यो। र उहाँहरूसँग कुरै गर्दै जाँदा उहाँहरूले अब हप्ता 10 दिन 12 दिन 14 दिनसम्म उहाँहरूले रिपोर्ट नपुर्याइदिँदै जाँदा अन्तत हामीले फोन गर्दा उहाँहरूले हाम्रो फोनहरू ब्ल्याक लिस्टमासम्म राखिदिनु भयो होइन। ब्ल्याक लिस्टमासम्म उहाँहरूले राखिदिँदाखेरि त्यो बेलाको एउटा जो पीडा होइन, तपाईँहरूले नि भन्नुहोस् न यो जिम्मेवार निकायबाट फोन नै ब्ल्याक लिस्टमा राखिदिइसकेपछि कुन पीडा हुन्छ होइन, त्यो तपाईँहरूले पनि अनुभूति गर्न सक्नुहुन्छ। मलाई ठुलो पीडा भयो र मैले के भने भन्नुहुन्छ भन्दाखेरि मैले यहाँको जिल्ला समन्वय प्रमुख राजबहादुर बुढाजीसँग पनि मैले परामर्श गरेँ, प्रदेश सभा सदस्य क्षेत्र नम्बर 2 का माननीय दिपेन्द्र कुमार पुनज्यूसँग पनि मैले सरसल्लाह गरेँ र हाम्रो रोल्पा सङ्घीय सरकारको सांसद तथा अहिलेको हाम्रो मन्त्री होइन ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनजीसँग पनि मैले मोटामोटी परामर्श गरेँ, उहाँहरूसँग सरसल्लाह नै गरेँ। र उहाँहरूसँग सरसल्लाह गर्नुभन्दा अगाडि मैले अझ यहाँकै स्थानीय तहका मैले रोल्पा नगरपालिकाका मेयर, सुनसरी गाउँपालिकाका अध्यक्षज्यू, लुङ्ग्री गाउँपालिका अध्यक्षज्यू, माडी गाउँपालिका अध्यक्ष र थबाङ गाउँपालिकाको अध्यक्षज्यूसँग मैले सरसल्लाह गरेँ र मैले चाहिँ अब उहाँहरूसँग यिनै कुरा सेयर गरेँ। हामी PCR गऱ्यौँ, परीक्षण गर्न यो ठाउँमा यो हस्पिटलमा पठायौँ, यस्तो यस्तो समस्या झेल्नु पर्यो, तपाईँहरूको अवस्था के छ, तपाईँहरूको पनि कोरोना PCR गर्नुभएको छ या छैन, यदि कोरोना आइपुगेको छ, भित्रभित्रै फुसको आगोको रूपमा कोरोना विस्तार भएको छ, आइपुगेको छ, भोलि आम नागरिकमा पर्यो भने त आम नागरिकको जीवधन त जोखिममा छ, त्यसैले गर्दा समयमा सोचौँ। ल मैले यसरी सोचिराखेको छु, एउटा मेसिन चाहिँ हामीले खरिद गरौँ, ल्याउँ सम्भव छ भन्ने कुरा मैले उहाँहरूसँग कुरो गरेको थिएँ। र मैले एकजना UNDP काम गर्ने, अहिले ठ्याक्कै नाम मैले बिर्सेँ, एकजना भन्नुहोस् डाक्टरसँग मैले यो मेसिनको बारे कुरा गरिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि नेपालमा जम्मा यो 3 जना कि कति माडे छन्, यिनले मात्र यो खरिद गर्न सक्छन्, सम्भवतः तपाईँले उहाँसँग कुरा गर्नुभयो भने यो ल्याउन सक्नुहुन्छ भन्ने किसिमले उहाँले मलाई आइडिया दिइसकेपछि उहाँले नम्बर पनि दिनुभयो र मैले त्यही व्यापारीसँग फोन गरेर सोधेँ। सोधिसकेपछि यसको मूल्य 30 लाख रुपियाँ पर्छ, यताउता सबै जोडदाम गर्दाखेरि 40 लाख जतिमा यो सामान आउँछ, तर यसलाई जोडजाम गर्दा यसलाई फेरि यसलाई भन्नुहोस् न चलाउने, यसलाई अपरेट गर्ने होइन, दक्ष जनशक्तिहरू जुटाउँदा तपाईँहरूले 2 करोड जति बजेट जुटाउनु भयो भने यो सम्भव छ, म सामान दिन सक्छु, तपाईँले 15 दिनभित्र दिन सक्छु भन्ने त्यो व्यापारीले पनि भन्नुहोस् न मलाई त्यो जानकारी दिइसकेपछि मैले चाहिँ अन्य गाउँपालिका अध्यक्षज्यूहरूसँग सल्लाह गरेँ र प्रमुख त्यसपछि दिपेन्द्र कुमार, माननीय दिपेन्द्र कुमार पुन, माननीय मन्त्री वर्षमान पुनज्यूहरू पनि र माननीय मन्त्री कुलप्रसाद केसीज्यूहरू पनि सकारात्मक हुनुहुन्थ्यो र सकेसम्म हामी ल सङ्घ र प्रदेशबाट सक्नुहुन्छ भने तपाईँहरू केही बजेट छुट्याइदिनुहोस्, यदि सक्नुहुन्न भने अब हामी स्थानीय तह मिलेर भए पनि सबैले 5-10 लाख 5-10 लाख उठाएर भए पनि होइन PCR check जाँच गर्ने मेसिन चाहिँ रोल्पामा स्थापना गरौँ भन्ने हिसाबले हामीले विशेष गरी त्यो सुरुवात मैले उहाँहरूसँग गरेको थिएँ र सबै पोजिटिभ हुनुहुन्थ्यो। पोजिटिभ ढङ्गले ल ठिक छ तैँले उठाएको कुरा एकदम जेन्युन छ भन्ने कुरा उहाँहरूले उठाउनु भयो र हामी सकेसम्म जिल्लाको मिटिङमा अब हजुरहरू पनि हुनुहुन्छ होइन, त्यहाँ विषयवस्तु मैले पनि त्यहाँ मैले नै उठाएको थिएँ र धेरैजसो साथीहरू जिल्ला समन्वय प्रमुखसहित सबै साथीहरूले ल यहीँ स्थापना गरौँ भन्नेमै हामी एकमत थियौँ। र अन्तमा फेरि के भयो भन्नुहुन्छ भन्दाखेरि प्रदेशमा छलफल गर्दै जाँदा प्रदेशबाट के भयो भन्नुहुन्छ भन्दाखेरि केही स्वास्थ्यकर्मी साथीहरूले मलाई लाग्छ प्रदेशको भन्नुहोस् मुख्यमन्त्रीज्यूको, केही मन्त्रीज्यूहरूको, प्रदेश सांसदज्यूहरूको उहाँहरूले ब्रेन वास गरिदिनु भयो। मेरो आफ्नो अहिले लास्ट मूल्याङ्कन त्यो छ, यो सम्भव थियो, यो PCR machine रोल्पामा स्थापना गर्न सम्भव थियो, 2 लाखदेखि 5 करोड यसको बजेट मोटामोटी लाग्छ भन्ने कुरामा पनि हामी करिब भन्नुहोस् न एकमत थियौँ। त्यति बजेट हामी तयार गर्न पनि हामी सक्ने थियौँ। तर अन्तत के भयो भन्नुहुन्छ भन्दाखेरि केही स्वास्थ्यकर्मी साथीहरूले, प्राविधिक साथीहरूले के गरिनु भयो भन्दाखेरि मुख्यमन्त्री लगायत केही मन्त्री, जिम्मेवार मन्त्री साथीहरू, मन्त्रीज्यूहरूको, सांसदज्यूहरूको बुद्धि भुटिदिनु भयो। किन भन्दाखेरि रोल्पामा PCR machine स्थापना गरिसकेपछि त रोल्पामा आएर त्यो प्राविधिक साथीहरू आएर खट्नु पर्यो, त्यो डाक्टरहरू आएर यहाँ खट्नु पर्यो, होइन? रोल्पा त दुर्गम छ, यहाँ खट्न गाह्रो छ, होइन? यो दूरदराजमा छ है। उहाँहरूले यो रोल्पा एकदम दूरदराजमा छ, यो विकटमा छ, यहाँ निकै दुःख हुन्छ, यहाँ निकै शास्ति हुन्छ, यहाँ मिसिन स्थापना गरियो भने सरकारले हामीलाई त्यहाँ लखेट्छ है, त्यहाँ हामी दुःख पाउँछौँ भन्ने हिसाबले ती स्वास्थ्य क्षेत्रका जिम्मेवार साथीहरू आतङ्कित हुनुभयो र मुख्यमन्त्री लगायत त्यहाँका मन्त्रीज्यूहरूको दिमाग खराब गरिदिनु भयो। त्यसकारण अन्तत असम्भव देखियो, उहाँहरूले असम्भव ठान्नुभयो हो। स्वास्थ्य कर्मीहरूले भने ठिकै हो कि होइन, उहाँहरूले अब त्यहाँ टेम्परेचरको कुरा होइन, भवनको कुरा, बिजुलीको कुरा होइन, निकै खर्चिलो कुरा भनेर अन्तत जो एउटा भन्नुहोस् न आतङ्क सिर्जना गरिदिनु भयो, त्यो आतङ्क मुख्यमन्त्रीजी आतङ्क हुनुभयो, हाम्रो मन्त्री कुलप्रसादजी आतङ्क हुनुभयो, दिपेन्द्र कुमार पुन आतङ्कित हुनुभयो। त्यो हिसाबले के भयो भन्दाखेरि रोल्पामा अब यो सम्भव हुँदाहुँदै पनि अन्तत फेरि यो असम्भव भयो। जस्तै अहिले रुकुमले त स्थापना गर्यो नि त, चौधारीमा गर्यो, रोल्पा र रुकुममा के अन्तर छ त गर्दाखेरि त्यहाँ सम्भव हुने यहाँ नहुने भन्ने हुनै थिएन, कुरै थिएन, सम्भव थियो। सम्भव हुँदाहुँदै पनि साथीहरूले असम्भव देख्नुभयो, यो गल्ती गर्नुभयो भन्ने मलाई लागेको छ र यसपछि अहिले दुःख पनि लागेको छ। तर पनि यो विषयमा म निरन्तर छलफल गर्ने छु भन्ने कुरा मैले तपाईँहरूसँग राखेँ।
जस्तो अहिले यहाँले धेरै लामो कुरा गर्नुभयो, अब अहिले PCR check पनि नगर्ने अनि मेसिन पनि नलिने, आनन्दले चाहिँ कोरोना मुक्त क्षेत्र हुँदैछ भनेर तयारीको अवस्थामा पर्खिरहेको जस्तो देखिने स्थानीय तह त्यसका प्रमुखहरूलाई के भन्न चाहनुहुन्छ?
ती त्यस्ता अब
अब चेकै जाँच नगरेपछि त भेटिँदैन कोरोना, चेक जाँच पनि नगर्ने।
चेकै जाँच नगरेपछि त कहाँ भेटिन्छ त? चेकै जाँच नगरिसकेपछि यो भेटिँदैन। त्यो अब साथीहरूले कसरी लिइराख्नु भएको छ, चेक जाँच गर्नुपर्छ, भेटिन्छ। सुनिलस्मृति गाउँपालिकामा मात्रै भारत लगायत तेस्रो मुलुकबाट आउने व्यक्ति सुनिलस्मृति गाउँपालिकामा मात्रै छैनन्। रोल्पा जिल्लाको विभिन्न स्थानीय तहहरूमा भन्नुहोस् न त्यहाँका नागरिकहरू भारत लगायत तेस्रो मुलुकबाट आउनु भएको छ, उहाँहरूमा पनि कोरोना आएको छ। त्यो कोरोना भित्रभित्रै फुसको आगोको रूपमा सल्किराखेको छ। यो कुरालाई सबै स्थानीय तहका साथीहरूले होइन, म सबैले त भन्दैन, तर त्यहाँका जिम्मेवार साथीहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्दछ होइन, अहिले पनि गम्भीरतापूर्वक लिनुपर्दछ। किनकि यो जनताको स्वास्थ्यसँग जोडिएको कुरा छ होइन, जनताको भन्नुहोस् न जीवनसँग जोडिएको कुरा छ, मृत्यु हुन सक्छ। त्यसकारण यसलाई हामीले प्राथमिकता राख्नुपर्दछ। जनताको जीवन स्वास्थ्यप्रति हामीले खेलवाड गर्न हुँदैन, यो हाम्रो कर्तव्य हो। जनताको जीवन बचाउनु भनेको हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो। त्यसैले जनताको जीवन स्वास्थ्यप्रति खेलवाड गर्न हुँदैन। मैले अन्य साथीहरूलाई यही भन्न चाहन्छु र सकेसम्म उहाँहरूलाई भन्नुहोस् न सुरक्षित बनाउनको निम्ति, सुरक्षित गर्नको निम्ति, कोरोनाको अवस्था पहिचान गर्नको निम्ति र ढुक्कसँग बाँच्ने होइन एउटा वातावरण सिर्जना गर्नको निम्ति यी सबै साथीहरूले कोरोनाको बारे है अब उहाँहरूले परीक्षण गर्नुपर्छ भन्ने मेरो उहाँहरू सबै साथीहरूलाई आग्रह छ। र हामी के मानेमा ढुक्क छौँ भन्दाखेरि हामीले समुदायहरूमा हामीले कोरोना विस्तार हुन दिएका छैनौँ। कोरोनाले हामीले क्वारेन्टाइनमा र आइसोलेसनमा थुनेर राखेका छौँ र यहाँ निको गराएर भन्नुहोस् न कोरोनाले जितेर मात्रै अरू साथीहरूलाई हामीले डिस्चार्ज गरेका छौँ र हाम्रो बस्ती बस्ती हाम्रो सुनिलस्मृति गाउँपालिकाको समुदाय कोरोनादेखि हामी सुरक्षित छौँ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु।
अर्को कुरा चाहिँ आइसोलेसन केन्द्र अहिले जलजला क्याम्पसको भवनमा बनाइएको छ, जिल्ला स्तरमा एउटा मात्रै, र त्यहाँ यहाँले भर्खरै तेस्रो लिफ्टमा चाहिँ डाक्टर आफ्नै गाउँपालिकाको डाक्टर पनि पठाउनु भएको छ र अरू टिम पनि पुगेको छ। यद्यपि यहाँले आर्थिक सहयोग पनि गर्नुभएको छ स्थापना गर्नका निम्ति। र अहिले कता कता सुनिन्छ सुनिलस्मृति गाउँपालिकाको मात्रै रहेछन्, हामीले चाहिँ त्यसै खर्च बेहोर्यौँ कि भन्ने खालको कुरा सुनिन्छ। अब यहाँले डाक्टर समेत पठाएर सहयोग गर्नुभयो, आर्थिक रूपमा सहयोग गर्नुभयो र यो सन्दर्भमा यहाँले आफै पनि सकिँदो रहेछ भन्ने खालको महसुस गर्नुभएको छ कि छैन? एक अर्को कुरा चाहिँ के रोग भन्ने कुरा कसैको निजी या कसैको लागि मात्रै हुन्छ? यो सुनिलस्मृति गाउँपालिकामा देखिएका कोरोना पोजिटिभ केसहरू या अरू गाउँपालिकामा त्यसले अर्थ राख्दैन या अरूले चाहिँ नि ढुक्क भएर बस्न मिल्ने हो?
एकदम हजुरले निकै सिरियस प्रश्न गर्नुभएको छ। साथीहरूले के कसरी यी भन्नुहोस् न, यो विषयलाई कसरी लिइराख्नु भएको छ, म आफैलाई अलिकति उदेक लाग्छ। साथीहरूले भन्नुहोस् न, यसलाई अलिक जिम्मेवार ढङ्गले लिनुपर्छ, यसलाई यो हल्का ढङ्गले लिने विषय होइन यो, होइन? किनकि यसले त यो कोरोना त एउटा मृत्यु बनेर आएको छ। यसले जनताको प्रत्यक्ष भन्नुहोस् न, जनताको भन्नुहोस् न ज्यान लिइराखेको छ। यसलाई चाहिँ सामान्यभन्दा सामान्य तरिकाले साथीहरूले जो लिइराख्नु भएको छ, यसलाई सामान्यकरण गरिराख्नु भएको छ, होइन? यो चाहिँ अलिकति जिम्मेवारपूर्वक तरिकाले लिनु भएन कि भन्ने मेरो चाहिँ उहाँहरूप्रति प्रश्न हो। र अर्को कुरा जो आइसोलेसन सेन्टर सुनिलस्मृति गाउँपालिकाको मात्रै हो, बिरामी आए होइन भन्ने टाइपको चाहिँ जो उहाँहरूले प्रश्न गरिराख्नु भएको छ, मलाई लाग्छ सुनिलस्मृति गाउँपालिकाको हो सङ्ख्यात्मक हिसाबले हाम्रो बढी हुनसक्छ, किनकि हामीले सबैको PCR परीक्षण गऱ्यौँ, हाम्रो धेरै देखा पर्यो। र अन्य गाउँपालिकामा पनि उहाँहरूले PCR गर्नुभयो भने हाम्रोभन्दा कम छैन। PCR गरेर हेर्नुभयो भने हाम्रोभन्दा कम सङ्ख्यामा छैन उहाँहरू पनि, बरु उहाँहरूले PCR गर्नुभएको छैन, त्यस कारणले उहाँहरूको नदेखिएको हो। यदि साथीहरूले यसलाई चाहिँ अब ठिक छ, अब सुनिलस्मृति गाउँपालिकाले कै हो मात्रै हो भन्ने हिसाबले भन्नुहुन्छ, बोल्नुहुन्छ भन्ने अब म त्यो हिसाबले अब मैले भन्नु केही छैन। हजुरले भने जस्तै रोग एउटा भन्नुहोस् न, यो कोरोना एक त व्यक्ति विशेषको होइन, यो त साझा एउटा मृत्यु बनेर आयो, सबैको निम्ति एउटा मृत्यु बनेर आयो। सुनिलस्मृतिको भन्नुहोस् न एउटा पब्लिकको समस्या सायद मलाई लाग्छ रोल्पाभरिकै समस्या हो, होइन? यसमा हामीले यहीँ पनि गर्न सकिन्थ्यो, आइसोलेसन बनाएर हामीले हाम्रै गाउँपालिकामा पनि बनाउन सकिन्थ्यो, किनकि हामीले यहीँबाट भन्नुहोस् न डाक्टर पठाउनु पर्ने, हामीले यहीँबाट नै भन्नुहोस् न कासा पठाउनु पर्ने, होइन? स्थिति हो भने हामीले चाहिँ यहीँ पनि गर्न सकिँदैन, यहाँ गर्न सकिन्थ्यो। केही बजेट र केही प्लानिङको हिसाबले केही मिटिङ अवश्य पनि गर्नुपर्ने थियो। तर पनि हामीले अब जिल्लामा जो अब प्रस्ताव भयो, प्रस्ताव भइसकेपछि यो ठिक छ भनेर हामीले एकमतले हामीले निर्णय गऱ्यौँ। गरिसकेपछि जुन जुन साथीहरू त्यतिखेर हामी सबै छौँ, रोल्पाको सबै स्थानीय तहका प्रमुखहरू बसेर यो निर्णय गरेका छौँ। ती साथीहरूले अहिले दुःखको कुरा जो सुनिलस्मृति गाउँपालिकाको मात्रै यो आइसोलेसन सेन्टर, त्यसले मात्रै अहिले खर्च बेहोर्ने जस्ता जो गैर जिम्मेवारी कुराकानी गर्दै हुनुहुन्छ, त्यसप्रति मलाई चाहिँ अलिक दुःख लागेको छ। र मलाई लाग्छ उहाँहरूको पनि भन्नुहोस् न, जो जो अहिले तेस्रो मुलुक लगायत भारतबाट जुन जुन नागरिकहरू आउनु भएको छ, उहाँहरूले पनि तुरन्त PCR गर्नुपर्छ र त्यहाँका नागरिकहरूको जीव धनलाई उहाँहरूले बचाउनुपर्छ, स्वास्थ्यलाई बचाउने कुरामा उहाँहरू लाग्नुपर्छ भन्ने मेरो उहाँहरूसँग आग्रह रहेको छ। र त्यो आइसोलेसन जिल्लामा रहेको आइसोलेसन सेन्टर हामी सबै 10वटै स्थानीय तहको आइसोलेसन सेन्टर हो, त्यो एउटा नमुनाकै रूपमा छ। मैले सुन्ने गरेको छु, अस्ति प्रदेशबाट भन्नुहोस् न अनुगमनमा आउनु भएको थियो अरे, उहाँहरूले अन्य जिल्लाहरूमा त्यो किसिमको भन्नुहोस् न आइसोलेसन सेन्टर जिल्ला स्तरको छैन र रोल्पा मात्रै रोल्पाले जुन बनायो यो राम्रो रह्यो, राम्रो छ भन्ने किसिमको उहाँहरूको मूल्याङ्कन रह्यो भन्ने कुरा मैले सुन्नमा पाएको छु। र त्यो आइसोलेसन सेन्टर हाम्रो जिल्लाको हकमा एउटा नमुना नै बनेको छ। यसलाई व्यवस्थित गर्ने कुरा, यसलाई अब अझै सुदृढ गर्ने कुरा, यसको भन्नुहोस् न यसलाई अलिक गुणस्तर बढाउने कुरामा हामी सबैले के गर्नुपर्छ, सबै स्थानीय तहका प्रमुखहरूले जोड दिनै पर्दछ।
र कोरोना अनिश्चित छ, यसको निश्चित भन्नुहोस् न आयु, समय र यसको आकार नभएको कारणले यो अझै यसको प्रभाव बढिरहेको छ, यो अझै भयङ्कर हुन सक्छ। त्यसकारण त्यो आइसोलेसन सेन्टरलाई अझै हामीले व्यवस्थित गर्नको निम्ति म सबै साथीहरूसँग आग्रह गर्न चाहन्छु।
धन्यवाद अध्यक्ष। आज हामीले चाहिँ यहाँको स्थानीय तहको अध्यक्षका हैसियतमा गरेका काम कारबाहीको बारेमा पनि सुन्न पायौँ। यहाँलाई आगामी दिनको हार्दिक शुभकामना छ।
धन्यवाद काशीजी लगायत यहाँको सम्पूर्ण अब हाम्रो खेमजी लगायत सम्पूर्ण पत्रकार साथीहरू, जसरी अब गाउँपालिकाको गतिविधि, मेरो आफ्नो व्यक्तिगत जीवन र पृष्ठभूमि र आगामी दिनको निम्ति अब आफ्नो विचारहरू राख्ने अवसर, विशेष गरी तपाईँहरू अब मेरै आफ्नै कार्यकक्षमा, मेरै आफ्नो गाउँपालिकामा तपाईँहरू निकै टाढाबाट दुःखका साथ होइन अब आएर मलाई त्यो किसिमको एउटा विचार राख्ने अनि मेरो आफ्नो अनुभूति राख्ने, मेरो आफ्नो भावना पोख्ने जो एउटा वातावरण तपाईँहरूले यहीँ आएर त्यो किसिमको वातावरण बनाउनु भयो, त्यो एउटा माहौल बनाउनु भयो, मलाई धेरै खुसी लागेको छ। तपाईँहरूले यो कोरोना बन्दाबन्दीको अवस्थामा यो अब बर्खाको सिजनमा जसरी मेहनत र दुःख गरेर अब हाम्रो गाउँपालिकाको गतिविधिलाई तपाईँहरूले भन्नुहोस् न जो एउटा बुझ्ने र मैले अब आफ्नो गाउँपालिकाको गतिविधिहरू अभिव्यक्ति गर्ने, प्रस्तुत गर्ने जो एउटा वातावरण बनाइदिनु भयो, त्यो एउटा समय र अवसर प्रदान गर्नुभयो र यहाँहरू सबैलाई गाउँपालिका स्थानीय सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै यहाँहरूको उपस्थिति, समय र यहाँहरूको यो भूमिकाप्रति म हार्दिक आभार व्यक्त गर्दै र यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण अब हाम्रा नागरिकहरू हैन, सम्पूर्ण हाम्रा जनसमुदायहरूलाई पनि अवश्य पनि यतिखेर हामी जोखिममा छौँ। एकातिर हामी कोरोनाको कारण जोखिममा छौँ, हामी सँगसँगै भोकमरीले पनि हामीलाई सताइराखेको छ, अर्कोतर्फ हामीलाई यो बाढी पहिरो बर्खा लागिराखेको छ, यो बर्सात बाढी पहिरो हैन ले पनि हामीलाई यतिखेर समस्या पारिराखेको छ। हाम्रै गाउँपालिकामा अस्ति दुःखको कुरो, वडा नम्बर 1 मा एकजना हाम्रो वडा अध्यक्षकै भाउजूलाई घोडा खोलाले बगाएर उहाँको मृत्यु हुन पुगेको छ हैन। यो मृत्युले पनि हामी निकै भन्नुहोस् न दुखित छौँ। हामी एउटा सबै जनसमुदायहरूले सजगताको निम्ति, सतर्कताको निम्ति भनेर मैले हिजो मात्र एउटा विज्ञप्ति जाहेर गरेर सबै जनसमुदायहरूलाई सजग रहनको निम्ति एउटा विज्ञप्ति मार्फत अपिल गरेको छु। बाढी पहिरो यो मौसमले पनि हामी जनसमुदायहरूको सम्पूर्ण नागरिकहरूको क्षति भइराखेको छ। कोरोनाको कारण हामी एउटा समस्यामा परिरहेका छौँ। कोरोनाबाट पनि हामी बच्नुपर्नेछ, उच्च सतर्कता अपनाउनु पर्नेछ। एकातिर हामी भोकमरीको कारण, यो बर्खामा भोकमरीको कारण पनि हामी समस्यामा परिरहेका छौँ र निकट केही दिनभित्रै अब मैले गाउँपालिकाभरि फेरि सेकेन्डचोटिको एउटा राहत, खाद्यान्न राहत एउटा वितरण गर्दैछु र जो जो साथीहरूलाई भोकमरीको कारणले तपाईँहरूको चुला निभेको छ, तपाईँहरूको भोकमरीको कारण भोकै बस्नु परेको यस्तो अवस्था छ भने सम्बन्धित वडामा तपाईँहरूले निवेदन गर्नुहुनेछ। सम्बन्धित वडालाई हामीले चाहिँ निर्देशन गरिसकेका छौँ र सम्बन्धित वडामा तपाईँहरूले निवेदन गरेर तपाईँहरूले राहत लिन आउनुहुनेछ। निकट 2-3 दिनभित्रै हामी राहत पनि वितरण गर्दैछौँ। यो कुरा मैले एकातिर भोकमरीको समस्या, एकातिर बाढी पहिरोको समस्या, यो मौसमको समस्या, अर्कोतिर कोरोनाको यिनै समस्यामा, यिनै चपेटोमा हामी यतिखेर भन्नुहोस् न जुझिराखेका छौँ। त्यसैले गर्दा सम्पूर्ण जनसमुदायहरूलाई, विशेष गरी सुनिलस्मृति गाउँपालिकाका सम्पूर्ण जनसमुदायहरूलाई जो एउटा अप्ठ्यारो परेको छ, यो अप्ठ्यारोसँग तपाईँहरू पनि जुझिराख्नु भएको छ। गाउँपालिका सरकार, स्थानीय सरकार पनि जुझिराखेको छ। हामी तपाईँहरूकै बिचमा छौँ, तपाईँ र हामी सँगै छौँ। यी समस्यालाई तपाईँ हामी सबै सामूहिक ढङ्गले हामी मिलेर यसको हल गर्न सक्ने सामर्थ्य हामी तपाईँ हामी सबैले राख्दछौँ। त्यसैले गर्दा केही समस्या परेको खण्डमा तपाईँले जुनैसुकै रात या दिन जुनै समयमा पनि वडा, त्यहाँको स्वास्थ्य चौकी, वडा कार्यालय र हाम्रो चाहिँ अब गाउँपालिकामा सिधा सिधै फोन गरेर तपाईँहरूले परेको समस्या अवगत गराउनु हुनेछ। त्यो समस्यालाई हल गर्न हामी रात दिन जसरी पनि हामी अग्रसर हुनेछौँ भन्ने यहाँहरूको मिडिया मार्फत सम्पूर्ण समुदायहरूलाई जानकारी गराउँदै र फेरि पनि सम्पूर्ण पत्रकार साथीहरूलाई, विशेष गरी हाम्रो अब काशीरामज्यूलाई, हाम्रो खेमबुढाज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।